के छ, ठिक छ?
इस्तानबुलबाट जाउँ नेपाल लागि होइन, साथमा रोयल सल्युट मैले यो हालेँ त अब नेपाल लगेर रोयल सल्युट खुवाइन्छ होइन। ए रोयल सल्युट छ, नेपालीहरू सबैजना आएर सब चाहिँ नेपाल जानलाई तयारी। सब आफ्नो कन्ट्री मैले टुरिस्ट एउटा पनि देखिनँ नेपाल जाने, नेपाली मात्र फर्केको छ भनेपछि टुरिस्ट एउटा पनि छैन नेपाल जानेमा। यो लिएर जानु पर्यो होइन, यो लिएर जाउँ, यो लिएर जाउँ चाहिँ रोयल सल्युटमा ल डन भयो। यो लिएर जानु भयो, रोयल सल्युट गर्ने भयो। यो लिएर जाउँ कि यो लिएर जाउँ कि यो लिएर जाउँ होइन, लागि पऱ्यो हामी त नेपालतिर। ड्युटी फ्रीमा चाहिँ दारू हेर्न आएँ, दारूमा चाहिँ त्यस्तो भेराइटी चाहिँ केही पनि देखिनँ, सबै खाइसकेको। अब चाहिँ इस्तानबुलबाट ट्रान्सफर भएर नेपालमा जाँदैछौँ हामी होइन। यो चाहिँ हामी यसरी क्रम जारी नै छ के अरे होइन, क्रम जारी छ, ब्रिटेनभित्र जानु छ। यो चाहिँ बसमा छ होइन। यताबाट म माथि जान्छु अब। सुदीपको गाडीमा ट्याक्क आउनु नि त यता।
त्यहाँ अटिन्छ।
हेलो गायक सर,
आउनु, ए आउनु न यार तपाईँ पनि।
होइन पर्दैन, त्यहाँ अट्छ भने
त्यो सानो लगेको नि।
यता आउनु न। त्यसलाई उता फाल्यो भने एउटालाई
त्यहाँ कोरिन्छ भनेर हो के।
कोही त होइन, गाडी कोरिन्छ जस्तो हो नि, के मतलब भएर होइन सुदीप, गाडी भने कोरिहाल्छ नि,
हजुर हजुर कोरिहाल्छ नि।
मान्छे मरेर जान्छ गाडी, के मतलब।
यसलाई म सर हाल्छु, तपाईँ यो लगाउनु, यता सर हाल्छु। अट्छ के?
ल केटोले चाहिँ टक्क लिन आएछ होइन।
यहीँ अटिहाल्यो ए
उता दाईहरू चाहिँ उता गए, भाउजू चाहिँ उता गए,
एकजनाको लगेज यति धेरै हुँदो रहेछ, अनि अरू दुईजनाको त आउनै बाँकी छ यार। टाटा मोबाइल चाहिने रहेछ एउटा पोहोर जस्तै।
आफ्नै बाँकी चाहिँ
त्यो त उनी चाहिन्छ
टाटा मोबाइल चाहिने रहेछ।
ठुलो नै
हाम्रो गायक सर चाहिँ हुनुहुन्छ होइन। ल यो भ्लगबाट गायक पनि देख्न पायो तपाईँहरूले।
देख्नु पायो।
ल हेर्नु बुझ्यो नि, भाग्यमानी मान्छे भने यस्तो हुन्छ, त्यही भएर के के देखाउँछु हेर्दै जाने, भाग्यमानी हो नि।
ए ठिकै छ, खै होला।
नेपाल आयो, यसलाई भन्छ नेपाल।
12 बजे झऱ्यो होला भन्ने मैले। 12 बजे झर्ने भन्ने मैले। 12 बजे झर्ने होला भन्ने नि त मैले।
हो र।
यहाँ 11:10 झऱ्यो हुँदैछ, थाहा छैन।
ल गाई चोला गाई, यो चाहिँ यहाँनिर नै मैले फुल पायो होइन, त्यसरी नै ल लगेज लिएर जाँदैछौँ हामी चाहिँ।
भाइ मेरो भाइ
लगेज लिएर वे आउट जाँदैछौँ। एक्जिट पोइन्टमा छ। हजुर,
त्यो त ब्ल्याक ट्याग त नाम भन्नु त एकछिन।
चेक भएर आएको हो। अर्जुन चौलागाई, अर्जुन चौलागाई।
हजुर अर्जुन।
हामी चाहिँ बाहिर एक्जिट भएको छौँ। नेपाल चाहिँ सुन्दर छ। ट्रली राखेको छ होइन, बिना ब्रेकको ट्रली अनि ओह्रालो, यता डोरायो उता जान्छ, उता डोरायो उता जान्छ होइन। अनि नेपाल कहिल्यै सुध्रिँदैन, कहिल्यै कहिल्यै सुध्रिँदैन। बाहिर निस्किँदा पनि सेक्युरिटी चेक छ होइन नेपालमा चाहिँ। अनि अब हामी चाहिँ नम्बर 1 भयो, नम्बर 2 भयो, नम्बर 5मा चाहिँ इस्तानबुलको एयरपोर्टको चाहिँ लगेज चाहिँ आउने रे भनेको छ। 5 चाहिँ हुँदैछ होइन, लगेजतिर गइरहेको छु। अब चाहिँ म यहाँबाट झर्दैछु होइन, भिजा लिएर भिजाको प्रक्रिया सकिएर अब चाहिँ लगेजको तर्फ लाग्दैछु होइन। यसरी इन्टरनेसनल एयरपोर्ट नेपाल। म भिजाको चाहिँ फी तिर्न जाँदैछु होइन। नेपाल आउँदाखेरि यति चाहिँ नरमाइलो लागेको छ, भिजा तिर्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ भिजा अब पैसा तिर्नको लागि मजाले गऱ्यो। अनि यहाँबाट चाहिँ टुरिस्ट भिजाको लागि चाहिँ चट्ट गयो हामी चाहिँ। ल्यान्डिङ भयो। अब चाहिँ मदर कन्ट्री आयो होइन, काम लाग्यो। दामी वेदर, 20 डिग्री नेपाल। अब चाहिँ नेपाल एयरपोर्ट आइपुग्यो। यसरी स्वागत गर्छ चट्ट लगाएर चाहिँ। अब चाहिँ ट्रान्जिट भिजा कन्ट्री।